सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आज म यस युट्युब च्यानल मार्फत तपाईहरुलाई इमिसमा शिक्षकहरुको नाम कसरी नेपालीमा टाइप गर्ने, कसरी प्रविष्ट गर्ने र विद्यालयको नाम पनि कसरी प्रविष्ट गर्ने नेपालीमा भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु। अहिले शिक्षकहरुको तलबी प्रतिवेदनको लागि सम्पूर्ण स्थायी शिक्षकहरुको नाम नेपालीमा देवनागरीमा लेख्नुपर्ने भन्ने स्थानीय निकायहरूबाट सूचना आएकोले इमिसमा कसरी शिक्षकहरुको नाम नेपालीमा लेख्ने, प्रविष्ट गर्ने भन्ने बारे जानकारी दिन गइरहेको छु। सर्वप्रथम आफ्नो विद्यालयको इमिस लगइन आइडी राखेर खोल्नुहोस् र यो इन्टरफेस पाउनुहुन्छ। त्यस पछाडि तपाईले शिक्षकहरुको नाम देवनागरी अथवा नेपालीमा टाइप गर्नको लागि शिक्षक भन्ने मेनुमा जानुहोस्, शिक्षक स्टाफ, त्यहाँभित्र शिक्षक मेनुमा क्लिक गर्नुहोस्। शिक्षक मेनुमा क्लिक गरिसकेपछि यहाँ लोड गर्नुहोस्। लोड गरिसकेपछि शिक्षकहरूको नाम देखाउँछ। मैले यहाँ उदाहरणको लागि एउटा गरेर देखाउँछु। यहाँ एक्सन बटनमा जानुहोस् र एडिट बटनमा जानुहोस्। यहाँ शिक्षकको नाम अङ्ग्रेजीमा छ र यहाँ कोलममा यहाँ एउटा बक्समा चाहिँ शिक्षकको नाम नेपालीमा भन्ने लेखिएको छ। त्यहाँ गएर आफ्नो यहाँनिर फन्ट सेलेक्ट गर्नुहोस्, नेपाली फन्ट। मैले युनिकोड फन्ट इन्स्टल गरेर रेडी गरेको छु, त्यही भएर नेपालीमा टाइप गर्न सक्नुहुन्छ। यसरी टाइप गर्न सक्नुहुन्छ। नेपालीमा नाम टाइप गरिसकेपछि सेभ बेसिक इन्फर्मेसनमा क्लिक गर्नुहोस्। यसरी यो सेभ हुन्छ। सेभ भइसकेपछि तपाईले अरू शिक्षकको पनि यसरी नै एक्सन बटनमा गएर एडिट गर्दै, एक्सन बटनमा गएर एडिट गर्दै हरेक शिक्षकको नाम यसरी नेपालीमा टाइप गर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले विद्यालयको नाम पनि नेपालीमा टाइप गर्नको लागि स्कुल प्रोफाइलमा जानुहोस्, म सहमत छु क्लिक गर्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ विद्यालयको नाम नेपालीमा। जस्तो म यहाँ टाइप गर्दैछु, मा बी, यसरी नेपालीमा नाम टाइप गरिसकेपछि सेभ बटन छ तल, सेभमा थिच्नुहोस्। यसरी नाम सेभ हुन्छ। यसरी हामीले शिक्षक र विद्यालयको नाम नेपालीमा प्रविष्ट गर्न सक्छौँ। हस्, आजलाई यति। यस सम्बन्धी केही थप जानकारी चाहिएमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।